लाइटरको बुढीले कता गयो? लाइटरको बुढी
खोइ कता जानुभयो है, थाहा भएन।
हेर्नुहोस् है।
मामाजी टस्तेले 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 टस्तेले।
ओहो त हो, अब लाइटरको बुढी कता गयो? ओहो हो भन्नुपर्छ।
ओहो पानी है आमामामामा।
लाइटरको बुढी ओहो भन्नुपर्छ।
ओहो
यहाँ के हो भन्नुपर्छ।
हजुर,
आमा के भयो? यो बाटो चाहिँ सफा गरेर भन्नुपर्छ कि
बाटो बनाउनु भएछ मामाले। धन्यवाद छ मामा, धन्यवाद मामाश्री। ए मेरो मामालाई देऊ न जामा रे, होइन मामा?
बाटो बनाएको उपलक्ष्यमा अब भान्साले अब यसो एक बोतल चलाउनु होला नि।
हजुर हजुर, मामालाई भोलि पर्सि खिलाइहाल्छु नि म, भोलि पर्सि खिलाइहाल्छु नि।
कहिलेतिर हो?
ए है ए है लाई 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 लाई। ए मामा त आज त मामा त केटी पो हेर्नु जानुभएछ भनेर
कस्तो केटी?
केटी माग्नु क्या?
म त यहाँ बाटो बनाउन आएको नि त।
ए होइन, बिहान नि दौरा सुरुवाल लाएर हिँड्नु भएछ मामाजी।
दौरा सुरुवाल लाएर गएर यसो चटक देखाउनु परेन,
म त को बेहुला पो केटी माग्नु हिँड्दो रहेछ भने नि।
चटक देखाउनु परेन,
पर्यो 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 हे मामा।
चटक हो यस्तो।
अब मामा र म सारी लगाएर नाच्नु जानुपर्छ मामा तिजमा, तिजमा है त।
कहाँ कहाँ बुढाबुढी मान्छेले पो कहाँ सारी लाउँछ चट्टी फुलेको।
सारी म चाहिँ लाउँ भनेको तिजमा, तिज आयो नि त। मामा र म सारी लाएर नाच्न जाउँ ल।
हामी चाहिँ बुढाबुढी मान्छे सारी लाउँदैन त्यो लाग्यो। अब नाच्नु नाच्नु त्यसरी मान्छेले सारी लाउनु लाग्ने
सारी लाउनु हुँदैन है।
लाग्ने मान्छेलाई फुइ भनेको त्यो हामीले मनपर्छ हुन्छ।
ए
चट्ट दौरा सुरुवाल लगाएर चट्ट पलाटी मारेर बस्नुपर्छ।
गुड, अँ सेबास भन्छ होइन मामा?
अनि चाहिँ हो सपास भन्छ।
हेलो हेलो हाई नमस्ते नमस्कार, के छ सबैजना साथीहरू हेर्नु हुँदैछ मलाई?
बुढाबुढीको लाइनमा बस्नु
अनि नयाँ भिडियोको साथमा आएको छु है फेरि हाम्रो मामासँग गफ लाउँदै यत्तिकै घुमघाम भ्लग है, यो चाहिँ घुमघाम भ्लग होइन, गाउँघरको यस्तै के हुनु र टिपिकल कुराहरू, अर्ग्यानिक कुराहरू त्यस्तै छ। सो हेर्दै गर्नु ल सबैजनाले है त, हेर्दै गर्नुहोस् है मित्रजीहरू सबैजना। यहाँ मामाश्री बाटो बनाउनु हुँदैछ, ए मामा श्री देउसी रे। देउसी खेल्न जाउँ है मामा आज। मामा मामाश्री
उनले बहुत त्यसो भन्नु
त्यसो भन्नु।
ठट्टा गर्दैछ होइन,
ए अँ
उनले हो भन्नुपर्छ।
ए हँसाउनुहुन्छ यार।
यसो भएछ होइन। त्यो त मलाई लाइटरसँग म डराउँछु। खोइ त बोलेको एक शब्द बोल्यो त मसँग।
बोलेन बोलेन एक शब्द।
कुन है भन्दाखेरि चुप लागेर बसेन। हो त्यसरी मान्छे भनेको त्यसरी डरले यस्तो
थुरुरु गराउनु पर्छ होइन। मामा भनेको गाउँको को अरे?
गाउँको मुख्य ठुलो मान्छे, आज यो गाउँको ठुलो मान्छे म यहाँ।
मुखिया हो तपाईँ गाउँको? गाउँको मुखिया उहाँ नै हुनुहुन्छ होइन?
मैले थर्कापछि मान्छे चुपचाप।
सबै थर्किन्छ होइन?
खोइ त लट्ठे बोल्यो त अहिले।
बोलेनन् बोलेन, सबै थरर हुन्छ।
सबै थरेर
गाउँको मुखिया भनेर कसलाई चिनिन्छ?
सबैले चिन्ने
नाम के हो भन्नुभयो तपाईँको?
दोर्जी शेर्पा।
दोर्ची शेर्पा भनेपछि यो गाउँको
दोर्जी शेर्पाले कराएपछि मान्छे चुपचाप।
चुपचाप चुपचाप मुखिया भनेपछि होइन, ओहो मुखियाले करायो भन्छ।
मुख्य होइन, मिजार मिजार
मिजार मिजार, ए अँ मिजार, ठुलो मिजार मामा हुनुहुन्छ।
ठुलो मिजार।
मामा घर चाहिँ यही हो होइन। मामाजी फुल फुलेछ चट्ट चट्ट चटक्क, फुल फुलेछ चट्ट चटक्क।
फुलफुलेको
ए ए ए गाठे, ए गाठे।
ठुलो मान्छेको खुट्टा सफा गर्नु पऱ्यो नि
ठुलो मान्छे त गर्नु पऱ्यो नि। मामा चाहिँ उहिले त अब मिजार मुखिया गाउँको होइन,
फेरि। हो अनि हो गाउँको ठुलो ठालो मान्छे हो,
ठुलो ठालो मान्छे, खुट्टा धुनु पर्यो चटक्क होइन मामा?
चटक्क सफा हुनु पऱ्यो नि।
हजुर हो नि मामा।
फोहोर बस्नु हुँदैन, खुट्टामा फोहोर लाग्नु हुँदैन।
अँ
चप्पलमा फोहोर लाग्नु हुँदैन, सफा हुनु पर्यो।
सफा हुनु पर्यो। त्यस्तो छ है हाम्रो मामाजीको। अब मामाजी के छ भविष्यमा? मामाजी भविष्यमा के गर्नुहुन्छ अब?
एकदम राम्रो खान्छ, गुड हुन्छ।
अब ठुलो भएपछि के गर्नुहुन्छ त मामा?
ठुलो भएपछि अब थपक्क बसिन्छ। नाता नातिनीले छोराछोरीले ल्याएको खाइन्छ, बसिन्छ।
अहिले त केटाकेटी हुनुहुन्छ नि?
को म? ए अब बुढा पुर्खामा फर्की गर्नु
ए बुढा पुर्खा भाइ।
हो।
ल ल ल, गजब गजब, good, very good, very good मामा, भेरी गुड।
Good, very good. कसले टोक्ला?
चोक छ क्या हो काठे कुकुरले त।
म त यहाँ ठुलो मान्छेलाई त टोक्दैन, केटीलाई टोक्नु आउँछ।
चुप्लाक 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 है। ए माइली पनि आइछिन् त, हाम्रो माइली नानी नखाउँ अचार खाँदा खाँदा टन्नै अगाएर।
अचार खानुपर्छ। खाऊ खाऊ खाऊ, मिठो गरेर खाऊ त।
कहिले आएको माइली आज?
अगाएर पनि चटनी
ए ल ल ल ल, नखाउँ नखाउँ।
अचार खाऊ, अचार खाऊ, चेन चेन अचार खाऊ।
बाख्रालाई घाँस काट्नु हाल्नु के खोल्सा खोल्सी सफा गरेको।
अनि बाटो सफा गर्नु परेन
काट्नु गएको।
बुढी कहाँ गयो त्यहीँ पस्याउने।
होइन, बुढीहरूमा बाटो सफा गरेको
खानु मामा, दामी छ आमा मामा।
चौक रहेछ है।
यस्तो अचार त कसले बनाएको हौ?
दामी है, अर्ग्यानिक अचार हो नि यो। यो त सिने किने लिन खाने खालको अचार हो।
हजुर हजुर, हाम्रो मामाले। आहा।
बेर नगर है।
त्यो उता आफ्नो काम गर्नेको मान्छेले हो, हाम्रो यताको मान्छेले त्यसो हुन्छ है भन्नुपर्छ।
त्यसरी खान्छ भन्छ। हो, एकदम राइट, सही कुरा।
साइली र माइली पहिला गयो, साइली र कान्छी नपरेर नसिने पारेर
आजै रक्सी आगरी हुनुपर्थ्यो, खै रक्सी
हुन्थ्यो त्यही त, रक्सी छैन है,
छैन।
खतम भइगयो नि।
रक्सी धेर खानु हुँदैन, कल पर्छ, खोक्सी लाग्छ।
हाम्रो गाउँको ठुलो बडा मिजार मुखिया मान्छे मामा हो।
वाउ हो, त्यसरी खानुपर्छ ठुलो मान्छेले।
हो,
ठुलो मान्छेको खुवाइ कस्तो छ?
मुखिया मान्छेको होइन।
भुइँमा नखसेको नि टपक्क मुखमा पस्छ हाम्रो।
हो,
वो कान्छी आमा बडा वो नि वो तपाईँलाई खाएपछि फेरि दौखने नि यसलाई।
दाबिलो
त्यो त दाबीलाई उयो सानोमा खायो होला, ठुलो भएपछि
दाबिलो खाइँदैन होइन। सानोमा खानुभयो,
सानोमा होइन, त्यो त सानो बालकमा, त्यो त त्यति हेर्दा केटीको बेलामा खायो भने क्या
माइजूको हातको खानुभयो कि केटी केटी केटी।
हो। अहिले हुन्छ।
पा पा। हे साथीभाइ हो, बाख्रा हेर्नुहोस् है, यहाँ हाम्रो बोका किन्ने भए आउनुहोस्। हाम्रो माइली आमा, माइली आमा कति हो बोकाको दाम? हजुर 5500 बोका है। यो चाहिँ बोका हेर्नुहोस्, यसको बोका ए भागी गयो बोका त एउटा मात्रै हो बोका। ए यो कालो माउको कि यसको? ए रातोको। राम्रो जन्माएछ बोका, चढ्दैछन् बाख्रा चाहिँ। हेर्नुहोस् है साथीहरू, बोका बाख्रा किन्ने भए आउनुहोस् है हाम्रो गाउँतिर, एकदम लोकल बाख्रा प्योर। बाख्रा पालन गर्नुपर्ने छ म पनि भनेको है। ले काली काली लम्कानी काली
मकै खायो सिधायो।
मकै के खान्थे, पात खाए नि, ढोड खाउन् न, अगाउँछन् झन्।
डोर। आउँछ, खायो आउँछ।
हरियाली लाग्छ मलाई हरियाली पाखा। हाम्रो भिडियो के कस्तो लाग्दैछ है साथी हो भन्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोस् है त मित्रजीहरू सबैजनाले है। हाम्रो घर चाहिँ यहाँनिर छ है, हाम्रो घर यो तल देखिरहनु भएको छ नि, यो चाहिँ हाम्रो घर हो है। अनि यो टोललाई चाहिँ कुवाबारी टोल पनि भन्छ हाम्रो चाहिँ। ओखलढुङ्गा जिल्ला खिचिदेम्बा गाउँपालिका वडा नम्बर 8 भुसिङ्गा काँचापो र यो हाम्रो टोल चाहिँ कुवाबारी टोल भन्छ। कुवाबारी टोल चाहिँ यहाँ कसरी भन्ने गरेछ भने पहिला यो हाम्रो घरभन्दा अलिकति उतापट्टि चाहिँ होइन, यतातिर कुवा रहेछ क्या, एकदम पुरानो कुवा। यहाँ जङ्गल थियो, अहिले चाहिँ हाइड्रोले गर्दा यो हाइड्रोको रोडले यहाँ पाइपलाइनले गर्दा सबै जङ्गलहरू फडानी भएको छ होइन। सो यहाँ चाहिँ कुवाबारी टोल भन्नु चाहिँ त्यो कुवा पुरानो कुवा रहेछ, सबैको यहाँ टोलको मान्छेले चाहिँ त्यहाँ पानी खाने होइन, एकदम ऐतिहासिक कुवा अहिले छैन यार। त्यति बेला उयो यहाँ पर थियो, यो ठ्याक्कै यहाँनिर थियो होइन, यो जङ्गलै जङ्गल थियो, अहिले छैन। अनि कुवाबारी टोल भनिन्छ, काँचापो पनि भनिन्छ। काँचापो चाहिँ अलि यताको भेगलाई भन्छ, यो पल्लो भेगलाई होइन। उँभो गयो भने आरुबोट, त्यसपछि माथि भुसिङ्गा है। सो यस्तै छ हाम्रो गाउँघरको। अनि यो चाहिँ सिमाना पनि पर्छ, पारी सोलु, अनि उतातिर फेरि रामेछाप है, सिमाना छेउ पनि पर्छ। यस्तै छ हाम्रो गाउँघरको। अहिले चाहिँ अब मकै सकै सबै भाँचेर पनि राखिसक्नुभयो। अगाउटे मकै पछौटे मकै भन्छ, अगाउटे मकै चाहिँ राखिसके, पछौटे मकै बाँकी छ। अनि गाउँघरको यस्तै छ रमाइलो, अब टिपिकल कुराहरू, नेचुरल कुराहरू, प्योर कुराहरू, अर्ग्यानिक, शुद्ध स्वच्छ हावापानी होइन, शुद्ध स्वच्छ हावापानीमा एकदम के छ गाउँमा बस्नै मजा हुन्छ नि है, कि कसो हो साथीहरू? मैले चाहिँ अब गाउँमा अहिले त पहिला त अब धेरै कुराहरूको असुविधा थियो होइन, गाडीसाडी आएको थिएन। अब बत्ती बाटो मुख्य अब भौतिक विकास भनेको हामीलाई चाहिने भनेको बत्ती र बाटो रहेछ कि होइन। बाटो भएपछि सबै कुराको चाहिँ अलिकति विकास भए जस्तो हुँदो रहेछ होइन। अनि अब बजार व्यवस्थापन, बजारहरू पनि यता अब खासै नजिक छैन, पहिला त थिएन, धेरै धेरै दुःख कष्ट हाम्रो बाबुबाजेले त दुःख कष्ट गरेर यहाँनिर कष्ट गरेर बस्नुभएको नि। हाम्रो पालामा त अहिले चाहिँ जे होस् चामलहरू बोक्नु जानु पर्दैन होइन, अब घर छेउतिरै गाडी आउँछ, यहीँ ल्याएँ यहीँ झाऱ्यो। सो धेरै अहिले त सहज छ हौ होइन। अनि पहिलाभन्दा चाहिँ बस्नु गाउँमै मजा नि यार। म त गाउँतिरै मजा लाग्छ कि, गाउँतिरको हावापानी, गाउँतिरको खानाहरू, गाउँतिरको स्वच्छ सुन्दर वातावरणलाई होइन। बजारभन्दा चाहिँ अब हरेक अवसरको हिसाबले होइन, अब विविध कुराले हेर्दा चाहिँ अब बजार चाहिन्छ भन्ने हो होइन। सो अब नभए त अब गाउँ पनि मजा छ नि यार होइन। तपाईँहरूलाई के कस्तो लाग्छ गाउँघर यसो के गर्नु? अब कतिपय साथीहरू त अब त्यही होला, बाध्यतावश पनि अब सहर पस्नुपर्ने हुन्छ, विदेश जानुपर्ने हुन्छ होइन। त्यही त बाध्यता हुन्छ मान्छेलाई, किन हुँदैन? मान्छेको हरेक हरेक परिस्थितिले झेल्दै ल्याएपछि हरेक कुराहरूलाई सामना गर्नुपर्ने हुन्छ। सो सबैको त्यस्तै नै हो है, सबैको त्यस्तै हो। अनि सो यस्तै छ। म चाहिँ यसो अब गाउँघरको भिडियोहरू यो वरिपरिको होइन हाम्रो कुराहरूलाई देखाउने प्रयास गरिरहेको हुन्छु। हाम्रो गाउँघरको अर्ग्यानिक खानेकुरा होइन, यहाँको प्योर खानेकुराहरूलाई होइन, यहाँको वातावरण, यहाँको दृश्यहरू, त्यही हो, टिपिकल कुराहरू यहाँहरू समक्ष देखाउने प्रयास गरिरहेको हुन्छु। यस्तै हो। हेरेर साथ दिनुभएको छ जतिजना हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु भएको छ, जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णप्रति म एकदम आभारी छु। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु होइन। मेरो मनैदेखि यहाँहरू सबैजनाको साथ सपोर्ट गरिदिनु होला। सबैजनाले यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने, अझै नयाँ साथीहरू आउनु जोडिनु हुँदैछ भने जोडिराख्नु होला। अहिले चाहिँ यस्तो छ टेक्निकल कुराहरू गाउँघरमा चाहिँ के छ भने मजाले यहाँनिर अब भनेको बेला टावर दिइरहेको छैन कोही बेला, पहिलाभन्दा त अब राम्रै हो, अहिले त्यति राम्रोसँग टावर दिँदैन काहीँ कतै होइन। अनि बत्ती पनि अब दिउँसो आउँदैन अनि बेलुका आउँछ, त्यही त हो, यताउता गर्दा चार्जहरू पुग्दैन कहिलेकाहीँ, टेक्निकल कुराहरूले गर्दा त्यही त हो। अनि यो मोबाइलबाट खिचिरहेको छु, अब मोबाइल पनि त्यति साह्रो अब राम्रो छैन क्वालिटीहरू, र त्यही भएर अब बिस्तारै राम्रो राम्रो क्वालिटीको भिडियो, राम्रो राम्रो कन्टेन्ट होइन यहाँहरू समक्ष ल्याउने प्रयास गरिरहेको छु म है। जोटिराख्नु होला होइन। म यहाँहरू समक्ष एकदम तपाईँहरूले चाहेको कस्तो कस्तो भिडियो चाहनुहुन्छ, कस्तो भिडियोहरू तपाईँहरू रुचाउनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट गरिदिनु होला। म त्यही अनुसार यहाँहरूको भनेअनुसार भिडियोहरू पनि ल्याउने प्रयास गर्छु होइन। अझै क्वालिटीको भिडियोहरू अझै मजाले होइन यहाँहरू समक्ष ल्याउने कोसिस गर्नेछु। सो यस्तै हो है। हस् त साथीहरू, अब आजलाई यति नै। नेक्स्ट भिडियोमा फेरि अब भेटौँला हामी, तपाईँ हामी गफ गरौँला। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, मेरो कामना छ। धन्यवाद, नमस्ते।